NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसका प्रभावशाली नेता र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी हुनुहुन्छ। जोशीजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै
मन्त्री बन्नुभयो, बधाई छ, सफलताको शुभकामना दिन चाहन्छु। खुसी हुनुहुन्छ होइन?
धेरै धेरै धन्यवाद। ठिकै छ।
मन्त्री पनि बन्नुभयो, आज प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिनुभयो। प्रधानमन्त्री कति समयको यो गठबन्धन, कति समयको नयाँ गठबन्धन?
अब यो हामी सत्ता गठबन्धनमा छौँ। तपाईँहरूलाई थाहा छ, मङ्सिर 10 गते, मङ्सिरको 4 गते एउटा परिवेश थियो, पुस 10 गते अर्को परिघटना भयो, अब फागुनको महिना अर्को परिघटना भएको तपाईँहरूलाई थाहा छँदैछ, त्यही वर्षको। अब अहिले हामी अर्को वर्षको 2080 को फागुनमा छौँ, आज 30 गते छ। अब जतिसम्म हाम्रो यो अहिलेका गठबन्धन दलको बिचमा समझदारी रहिरहन्छ त्यति बेलासम्म मलाई लाग्छ गठबन्धन रहिरहन्छ होला। जहाँसम्म लाग्छ अहिले पछिल्लो चरणमा खास गरी भन्ने हो भने नेकपा
गठबन्धन रहिरहन्छ, तर तपाईँ ढुक्क हुनुहुन्न। नयाँ गठबन्धनको आयु कति हो?
अब
2 महिना कि 3 महिना?
आज प्रधानमन्त्रीले बोल्दाखेरि के भन्नुभयो भने हाई लेभलको भनेको छ उहाँले, हाम्रो समझदारी भएको छ भनेर भन्नुभएको छ। यदि त्यसलाई साँच्चीकै हाई लेभलको समझदारी भएर अब यो कमसेकम भन्दाखेरि उहाँले राजनीतिक स्थायित्वको लागि पनि कुरा गर्नुभएको छ, सुशासनको कुरालाई पनि कुरा गर्नुभएको छ, समृद्धिको लागि पनि कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले र अर्को कुरा के छ भने हामीले विगतमा भएका कमी कमजोरीलाई सच्याएर पनि अगाडि जान्छौँ है, त्यसबाट पनि पाठ सिकेर अगाडि बढ्छु भनेर भन्नुभएको छ। त्यो त मूल नेतृत्वमा भर पर्छ। जस्तो अहिले भन्नुहुन्छ भने नेकपा माओवादी केन्द्रका नेता अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री, त्यसपछि नेकपा एमालेका नेता केपी शर्मा ओली विशेष गरी, त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, रविजी हुनुभयो, लगायतका हाम्रो पार्टीका नेता श्रद्धेय माधव कुमार नेपाल लगायतका, उपेन्द्र यादव लगायतको समझदारीका बीच
यो पाँच दलको समझदारी सम्झौता सहकार्य कति समय जान्छ तपाईँहरू अनुमान गर्न सक्नुहुन्न, किनभने हाम्रो देशमा सरकार बन्दा बन्दै सङ्कटमा पर्छ। विश्वासमत प्राप्त गर्नुभयो, तर आजैबाट सरकारको सङ्कट सुरु भयो र सत्तारूढ गठबन्धनकै नेताहरूले भने, चेतावनी दिए सरकार ढाल्ने, तपाईँकै पार्टीका उपाध्यक्ष होइन राजेन्द्र पाण्डे उहाँले भन्नु भएन हामी बजेट पास गराउँदैनौँ धोका भयो भने।
त्यो कुरा
आयो त संसदमा सत्तारूढ गठबन्धनकै नेताहरूले त आलोचना गरे सरकारको।
यो बिचमा जसरी राजनीतिक रूपमा अस्थिरता भयो, त्यो अस्थिरता भएपछि अहिले आम रूपमा कतिपय रूपमा के देखिन्छ त भन्दाखेरि चाहिँ त अलिकति स्थायित्व हुँदैन कि भन्ने सङ्केतहरू तपाईँले भने जस्तै त्यो आम रूपमा परेको छ। त्यसैले अहिले त्यो जो निराशा छ त्यो निराशालाई चिर्नका लागि नै, त्यो निराशालाई चिर्नका लागि कमसेकम जनतामा अथवा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, चाहे स्वदेशमा रहेका हुन् चाहे विदेशमा रहेका हुन्, जुन खालको मनस्थिति एउटा विकास भएको छ त्यसलाई चिरेर जानुपर्छ। अब कमसेकम एउटा आशाको, भरोसाको, स्थायित्वको, सुशासनको, समृद्धिको एउटा सन्देश दिने गरी हामी जान्छौँ भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्रतिबद्धता कायम गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। किन त भन्नुहुन्छ भने तपाईँले
अनि कसरी? किनभने हाम्रो देशको नेताले बोलेको कुरा जनताले विश्वास गर्दैन। मन्जु, आक्रोश छ तपाईँहरूप्रति जनताको, जनता खुसी छैन नेताहरूसँग।
अहिले त्यसमा अलिकति थोरै कुरा के छ भने हामी जसरी अहिले मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत अब धेरै जो निराशाजनक अवस्था जस्तो कुरा गरेको देखिन्छ त्यस्तो त होइन। हाम्रो देशको अवस्था हेर्ने हो भने जस्तो अहिले हामीले जे कुरा प्राप्त गरेका छौँ, तपाईँ हामीले देखेका छौँ, हिजोभन्दा अहिले केही न केही रूपमा सुधार नभएको, प्रगति नभएको। अहिले आम रूपमा भाष्य के छ त भन्दाखेरि त सबैले भन्ने भाषा भनेको असन्तुष्टिको, निराशाको देखिन्छ। अब यो निराशाको भन्दा पनि आशा जगाउने कुराहरूमा पनि लाग्नु जरुरी छ। तपाईँले आजै पनि हेर्नुभयो, हाम्रा कतिपय तथ्याङ्क हेर्ने हो भने अर्थतन्त्रका कतिपय कुराहरूमा सकारात्मक सन्देश पनि छन्, तर आन्तरिक व्यवस्थापन, आन्तरिक रोजगारीका कुराहरू, आन्तरिक लगानीका कुराहरू हेर्ने हो भने एकदम निराशाजनक पनि छन्। अब तर त्यो निराशाजनक हुनुपर्ने अवस्था किन पनि छैन त भन्दाखेरि त हामीलाई राष्ट्र बैङ्कले अरूहरूले जो तथ्याङ्क दिएका छन्, जो उहाँहरूले बाहिर कुरा ल्याउनु भएको छ, त्यति निराशा भइहाल्नुपर्ने अवस्था होइन।
होइन, जनता निराश छन्। अब तपाईँले काम गरेर देखाउनु पर्यो। सुन्नुहोस्, मन्त्री बन्नु ठुलो कुरा होइन भानुभक्त जोशीजी।
होइन, ठिक हो।
धेरै मान्छे मन्त्री बन्यो देशमा, धेरै मान्छे प्रधानमन्त्री बने, तर परिवर्तनको प्रत्याभूति दिनु पर्यो। अब मलाई बताउनुहोस्, आज प्रधानमन्त्रीले भन्नुभयो नि त, थ्रेट गर्नुभयो नि त उहाँले त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए हुन्छ, म प्रतिपक्ष बस्न तयार छु भनेर उहाँले भनिसक्नु, देशकै प्रधानमन्त्री आज घोषणा गरिदिनु भयो।
त्यसमा त मलाई अहिले के लाग्छ भन्दाखेरि चाहिँ त हामी सरकारमा बसेका मान्छेहरू, चाहे प्रधानमन्त्री होलान्, चाहे मन्त्री होलान्, चाहे अरू प्रदेशका होलान्, चाहे तलका जो सम्बन्धित निकायका मान्छेले अब पनि वास्तवमा जनतालाई अनुभूत हुने गरी यो अब हामीले तपाईँको टेलिभिजन लगायतका अन्य कुनै पनि माध्यमद्वारा यो जबरजस्ती हामीले राम्रो गरेका छौँ भन्ने भन्दा पनि जनताले अनुभूति गरेको, अनुभूति हुने गरी, जनताले अनुभूति हुने गरी हामीले काम गर्न सकेनौँ भने तपाईँले भनेको कुरा निराशा हुनसक्छ। जहाँसम्म लाग्छ आजको कुरामा प्रधानमन्त्रीज्यूले आजको बोलेको कुरामा मेरो अब म आफै त्यो क्याबिनेटको सदस्य हुँ, मैले
होइन, तपाईँ प्रधानमन्त्रीको बचाउमा हुनुहुन्छ, तपाईँले त बचाउ गर्नै पर्छ। मन्त्रीले प्रधानमन्त्रीको बचाउ नगरी हुन्छ?
स्वाभाविकै हो, त्यो त जानै पर्छ, किनभने उहाँको क्याबिनेटको एउटा सदस्य हुनुको नाताले। तर हामी कहिलेकाहीँ सुझाव आन्तरिक रूपमा के पनि दिन्छौँ त भन्दाखेरि त म तपाईँलाई निवेदन गरौँ, जहाँसम्म लाग्छ नेतृत्व भनेको अरूले आलोचना हाम्रो बारेमा धेरै गर्न सक्छन्। जस्तै एउटा म सामान्य एउटा मन्त्रीको पदमा छु, मेरो बारेमा आलोचना हुनसक्छ, सम्मान्य प्रधानमन्त्रीको बारेमा आलोचना हुनसक्छ, नेताहरूको बारेमा आलोचना हुनसक्छ, तर हामीले त्यसलाई सम्बोधन गर्ने कुरामा हामी अलि संयमित हुनु नै जरुरी हुन्छ। म चाहे जोसुकै नेता भए पनि म तपाईँहरूलाई भन्न चाहन्छु, प्रतिपक्षमा बस्ने मान्छेले आलोचना गर्नु, टिका टिप्पणी गर्नु, अलि कटाक्ष गर्नु त्यो एउटा कुरा हो, तर हामीले त्यसको जवाब दिँदाखेरि सकेसम्म बढी अलि संयमित भएरै कुरा गर्नु राम्रो हुन्छ। जस्तो आजैको सन्दर्भमा पनि धेरै त्यस्तो त लाग्दैन मलाई, तर जहाँसम्म लाग्छ पछिल्लो कतिपय कुराहरूमा शङ्का उपशङ्काका कुरा पनि होलान्। माथिबाट नेकपा एमालेका नेताले आजकल त बोली पनि चल्दैन भन्नुभयो, तर तलबाट टाउको हल्लाएर चल्छ चल्छ भन्नुभयो। यो सामान्य विषय हो, खास गरी त्यसलाई धेरै त्यति लिनुपर्ने आवश्यकता पनि हुँदैन।
तर शेरबहादुर देउवासँग वार्ता गर्न म तयार छु भन्नुभयो त केपी शर्मा ओलीले, मिलेर जाउँ भन्नुभयो, आग्रह गर्नुभयो नि त।
स्वाभाविक छ। हामीले यसभन्दा पहिले पनि पार्टी नेकपा एमालेका नेताले पनि त्यो कुरा भनेका छन्, प्रधानमन्त्रीले पनि बारम्बार उहाँले आज के कुरा दोहोऱ्याउनु भयो भने मैले गरेका कतिपय भूमिकाहरूको हकमा तपाईँहरू हेर्नुहुन्छ भने मैले नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल उहाँलाई पनि सम्बोधन गरेर राष्ट्रपति उहाँको बनाउनलाई मेरो पनि सहयोग छ र अहिले म प्रधानमन्त्री छु। त्यसपछि नेकपा एमालेको तर्फबाट प्रस्तावित भएको सभामुख हुनुहुन्छ, उपराष्ट्रपति तपाईँको जनता समाजवादी पार्टीको हुनुहुन्छ, उपसभामुख तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ र राष्ट्रिय सभाको अध्यक्ष नेकपा माओवादी केन्द्रको छ भनेपछि यो सबैलाई मिलाएर मैले समग्र ढङ्गले भन्ने हो भने म राष्ट्रिय एकताको पक्षमा र सबैलाई मिलाएर जाने पक्ष, निषेध गर्ने पक्षमा छैन पनि भन्नुभएको छ। तर कतिपय रूपमा तपाईँले जो मिडिया मार्फत जे कुरा आएको छ अलि प्रधानमन्त्री अलि बढ्ता अलि बोल्दा त्यहाँ सम्बोधन गर्दाखेरि अलि बढ्ता उत्तेजित हुनुभयो कि भन्ने खालको जो तपाईँहरूको अभिव्यक्ति छ, जहाँसम्म लाग्छ त्यो फिलिङ होला। त्यति हामीले पनि के भन्छौँ त भन्दाखेरि चाहिँ त
होइन, प्रधानमन्त्री उत्तेजित हुने हो त, प्रधानमन्त्री शालीन शिष्ट बौद्धिक कुरा गर्ने होइन, देश र जनताको पक्षमा कुरा गर्ने होइन। अरू रिसायो भने, अरू आक्रोशित भयो भने प्रधानमन्त्री आक्रोशित हुन मिल्छ?
देशको प्रधानमन्त्री रिसाउन मिल्छ सार्वजनिक रूपमा?
त्यस्तो हुनुपर्छ,
भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छ, बताउनुहोस् न।
त्यस्तो
प्रधानमन्त्री धम्की दिन मिल्छ?
हुनुपर्छ भन्ने त मलाई लाग्छ।
सरकार ढाल्ने भए ढाल्नुहोस्, काङ्ग्रेस एमाले मिलेर बनाउने भए बनाउनुहोस्, म प्रतिपक्षमा बस्छु, माओवादी डराउँदैन कैसा पनि भन्नुभयो नि त उहाँले।
त्यही त, त्यो कुरा त उहाँले अलिकति अब ठ्याक्कै भाषा भन्दा पनि उहाँले मलाई त्यस्तो खालको त्यो धम्की दिएर अनि माओवादी केन्द्रको म अध्यक्ष, म प्रचण्ड, त्यसरी डराउने प्रवृत्ति त मेरो छैन भनेर पनि बोलेकै देखिन्छ त्यहाँ, होइन? हामी त अब सबैसँगै छौँ भनेपछि र तर उहाँले राम्रो गर्ने कुरामा राम्रो गरौँ। मैले यो संसदमा अथवा यसभन्दा पहिलेका कुराहरूमा पनि मैले कसैलाई सहयोग नगरेको मैले पनि छैन र मलाई पनि सहयोग गर्नुभयो होला। तर उहाँले के भन्नुभयो भने यथास्थितिमा बसिराख्नुभन्दा, यथास्थितिमा प्रधानमन्त्रीको कुर्सी जोगाइराख्नुभन्दा केही न केही गरौँ, केही न केही गरौँ भन्ने हो। यदि यो सरकारले पनि केही न केही गर्ने खालको सन्देश दिएन भने हामीले कुर्सीमा बसिराख्न आवश्यक हुँदैन।
यो सरकारले सन्देश दिन्छ त, गृहमन्त्रीमाथि प्रश्नै प्रश्न उठेको छ। सुशासनको प्रत्याभूति गृह मन्त्रालय दिने होइन देशमा।
आज सबभन्दा पहिले गृहमन्त्रीले राम्रो काम गर्यो भनेर सदनमा सबैले पनि भनेका छन्। तपाईँले सुन्नुभयो, नेकपा एमालेका नेताले र हाम्रो सम्मान्य प्रधानमन्त्रीले हाम्रो दलको नेकपा एमालेको दलको नेताले अहिले त गृहमन्त्रीबाट सबभन्दा चाँडो मिटर ब्याजीको समस्या समाधान भयो। त्यसपछि आरती शाहको चाहिँ मुद्दा पनि एक खालको चाहिँ सहमतिमा टुङ्ग्यायो भनेपछि यो सकारात्मक सन्देश त भनेका छन्।
अनि माओवादी केन्द्र नेताले भने नारायण श्रेष्ठले पहल गरेको कुरा हो। मिटर ब्याज पीडितसँग त वार्ता पहिल्यै सुरु भएको हो नि त।
त्यसको समाधान भएको हुनाले तपाईँले भनेको कुरा कतिपय रूपमा मिडिया
भानुभक्त जोशीजी, त्यो पनि समाधान भएको छैन क्या। तपाईँले पीडितलाई भेट्नु भएको छ? पीडितले के भनेर गयो तपाईँलाई थाहा छ? हामीलाई न्याय चाहिन्छ, काज गरेर मात्रै हुन्छ, आयोग गठन गरेर मात्रै हुन्छ। आयोग गठन गर्नु ठुलो कुरा सरकारले महाभारतै गर्यो त भने। होइन, तपाईँहरू कस्तो मन्त्री हुनुहुन्छ यो देशको? म त अचम्म लाग्छ क्या, एउटा आयोग सरकारले गठन गर्दैमा तपाईँहरू के किन गरे जस्तो गर्नुहुन्छ बा?
होइन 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 त्यो होइन, यो आजको आजै अहिलेको अहिले जो मिटर ब्याज पीडित, जो
उनीहरू काठमाडौँ 40 दिन बसेपछि सहमति भएको छ, ठुलो कुरा हो।
मिटर ब्याज पीडितहरूले जे माग राखेका थिए हाम्रो समस्याको समाधान गर्नका लागि यी बाटाहरू उपयुक्त छन् भन्ने कुराहरू उहाँहरूको जो सुझाव थियो त्यो सुझाव र सरकारको तर्फबाट गरिएको यो एउटा सहमतिको वातावरण र अब यसलाई
यो सरकारले गरे होइन।
यसो भयो नि त के भयो भने समस्या समाधान गर्नका लागि त हामीले यसभन्दा पहिले पनि केही केही कामहरू गरेर केही केही समस्या समाधान भयो तर पुरा भएन, तपाईँलाई जानकारी छ। अहिले पनि अब थायी रूपमा समाधान हुने गरी समय त लाग्छ नै, किनभने उहाँहरू पनि केमा कन्भिन्स हुनुहुन्छ भने त समय लाग्ला तर हाम्रा समस्या समाधान गर्ने कुरामा सरकार गम्भीर हुनु पर्यो भनेर जो उहाँहरूले कुरा राख्नुभएको छ त्यसबारेमा हिजो क्याबिनेटमा पनि अलि छलफल भएको थियो। हाम्रो अस्ति क्याबिनेटमा पनि त्यसबारेमा कुराकानी भयो, छलफल भयो र
आरती शाहको कुरा त सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। पीडितलाई ल्याएर यहाँ मैले 6 महिनादेखि बहस गरेको छु, बल्ल तपाईँहरूको घैँटोमा घाम लाग्यो, अनि तपाईँ ठुलो कुरा गर्नुहुन्छ बाबा मन्त्रीज्यू।
तपाईँलाई त धेरै धेरै धन्यवाद दिएकै छौँ त। देशका जल्दा बल्दा समस्याहरूमा चाहे त्यो हिमालको होला, चाहे तराईको होला, चाहे पहाडको होला, विभिन्न ठाउँका कुरा ल्याएर जसरी सरकारमा रहेका र अन्य क्षेत्रमा रहेका मान्छेलाई घचघच्याएर तपाईँले गर्नुभएको छ, त्यसप्रति त हामी सरकारका तर्फबाट, पार्टीका तर्फबाट तपाईँहरू जतिको व्यक्तित्वलाई त हामीले आभार व्यक्त गरेका छौँ, धन्यवाद दिएका छौँ। किन भन्नुहुन्छ भने तपाईँहरू भनेको जहाँ जहाँ कमजोरी हुन्छ त्यहाँ त्यहाँ कोट्याएर त्यसलाई समाधान गर्ने कुरामा तपाईँहरूले दिएका सुझावलाई त हामीले स्वाभाविक तरिकाले ग्रहण गर्नुपर्ने हुन्छ र त्यसका लागि हामीले जस्तै तपाईँहरूले अहिले धेरै क्षेत्रको बारेमा जहाँ जहाँ पीडा हुन्छ, चाहे त्यो कर्णालीको होला, खाद्यान्न अभावको होला, नुनको अभावको होला, सुदूरपश्चिमको होला अथवा मधेसको होला, यी समस्या समाधानमा तपाईँहरूले जसरी तपाईँहरू तलबाट सूचना सङ्कलन गरेर कहिलेकाहीँ त पीडितहरूलाई पनि यहीँ ल्याएर सिधै बहस गराएर सरकारका र सरकारका निकायमा रहेका मान्छेलाई अलि धेरै घोच्ने गरी चाँडोभन्दा चाँडो तपाईँ अहोरात्र किन काम गर्नुहुन्न भन्ने गरी जो तपाईँले भन्ने गर्नुभएको छ त्यसप्रति हामी धन्यवाद नै दिन्छौँ। त स्वाभाविक तरिकाले अहिले कतिपय देशको समस्याको बारेमा तपाईँहरूलाई थाहा छ, देशको अर्थतन्त्र पनि जे भनेअनुसार लयमा आइसकेका छैन। समस्याहरू तपाईँले बेरोजगारी समस्या देख्नु भएको छ, लगानीको अवस्था हेर्नुहुन्छ भने एक खालको अहिले पनि भने जति उत्साहजनक छैन। तर आजै पनि प्रधानमन्त्रीले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ त म अब लगानीको वातावरण सिर्जना गर्ने कुरामा लाग्छु र त्यसका लागि विभिन्न क्षेत्रका मान्छेले म यो उद्यम गर्छु, म व्यवसाय गर्छु, म काम गर्छु भन्यो भने त्यसका लागि गर्ने त स्वयं व्यक्तिले नै हो, तर वातावरण सिर्जना गर्ने काम, तपाईँको बैंकिङ प्रक्रियाहरूलाई सजिलो बनाउने कामहरू, ब्याजका कुराहरूलाई सजिलो बनाउने कामहरू र अरू सम्पूर्ण वातावरण तयार पार्ने कुराहरू, आवश्यक परेको ठाउँमा कर छुट दिने कुराहरू, पूर्वाधार निर्माण गर्ने कुराहरू, जसरी हामीले प्रत्येक प्रदेशमा एउटा योजनाबद्ध ढङ्गले जानका लागि उहाँले आज आह्वान पनि गर्नुभएको छ, अलि आशा पनि जगाउनु भएको छ। उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ त अब हामी निराशै निराशाजनक होइन, आशाजनक हिसाबले पनि जाउँ। र यो अहिले
होइन, आशाको सम्भावना कम छ। आज पनि त संसदमा तपाईँहरूमाथि सरकारमाथि कटाक्ष भएन, काङ्ग्रेसले कटाक्ष गरेर विश्वप्रकाश शर्माले आक्रमण गर्नु भएन। यो सरकारबाट के आश गर्ने?
होइन त्यति
सीके राउतले भन्नु भएन यो सरकारले जनताको लागि काम गर्न सक्छ। राजेन्द्र लिङ्गदेनले भन्नु भएन गठबन्धनले केही गर्न सक्दैन। भने सरकारलाई आज जुन किसिमको आक्रमण भइरहेको छ नि त, होइन, त्यो कुरा मान्नुहुन्छ नि त चौतर्फीमा।
मैले त अब आज नेपाली काङ्ग्रेसको नेता विश्वप्रकाश शर्माले बोलेको कुरालाई मैले धेरै सकारात्मक रूपमा लिएको छु। त्यो हामी सत्ता पक्षका लागि असाध्यै ठुलो हाम्रो लागि एक खालको खुराक पनि हो। उहाँले दिएका सुझावहरूप्रति हामीले कुनै अन्यथा मान्नु पर्दैन। किन मान्नु पर्दैन भन्दाखेरि त कहिले राजनीतिक अविश्वास भनेको त वास्तवमा हामी सबैबाट भएको छ, सबैबाट भएको छ। त्यो कुनै एउटा दलबाट म दोष लगाउन चाहदिनँ। तपाईँलाई थाहा छ नि त, मङ्सिर 4 गतेको चुनाव भइसकेपछि नेपाली काङ्ग्रेसले प्रचण्डलाई तपाईँलाई प्रधानमन्त्री बनाउने वचन दिनुभएको रहेछ। त्यो त सबैले थाहा छ नि त। वचन दिनुभयो, जब संसदीय दलको नेता हुनुभयो शेरबहादुर देउवा, दलको नेता हुनुभन्दा पहिले उहाँले चाहिँ वचन दिनुभयो, चुनाव हो, बहुमतले मात्र धेरै मतले चुनाव जित्नुभयो। जब तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ राष्ट्रपति कहाँ जाने दिन आयो, उहाँहरूकै बिचमा अविश्वास सिर्जना गर्नुभयो। त्यसबाट के देखिन्छ त भन्दा त त्यसभन्दा पहिलेको प्रधानमन्त्री त शेरबहादुर देउवै हुनुहुन्थ्यो नि त। उहाँहरूले के भन्नुभएको थियो भन्दा त पहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो, अब केही समय मलाई दिनुहोस् भनेर उहाँहरूको बिचमा समझदारी भएको देखिन्छ। तर त्यो समझदारी फेरि त्यो बेला काङ्ग्रेसबाट पनि उल्लङ्घन भएको देखिन्छ। मैले तपाईँहरूलाई प्रष्ट ढङ्गले भनौँ। र त्यसपछि उहाँ केपी ओली कहाँ जानुभयो, केपी ओलीले उहाँलाई प्रधानमन्त्री बनाउनु भयो। त केपी ओलीले प्रधानमन्त्री बनाइसकेपछि पहिलो पटक उहाँहरूको जे समझदारी भएको थियो, समझदारी भनेको संविधानको रक्षाका लागि पहिले नेकपा एमालेका नेताबाट जे कमजोरी भएको थियो त्यो कमजोरीलाई अहिले कसैले पनि नउप्काउने, नकोतल्ने, कमसेकम हामी जुन ढङ्गले बस्ने भन्ने थियो त्यो पनि उल्लङ्घन भइसकेपछि त्यसपछि उहाँहरूको बिचमा फेरि असमझदारी भए। त्यसैले मेरो भनाइ के हो त भन्दाखेरि त यति ठुला दलका नेताहरू जसको हातमा नेपालको जिम्मा छ, नेपाली जनताको जिम्मा छ, हामी पार्टीका नेता छौँ भने उहाँहरूको बिचमा जे समझदारी हुन्छ कमसेकम तपाईँहरूले आफूले बोलेका कुराहरू, आफूले भनेका कुराहरू कमसेकम टिकाउनुहोस् नि त,
होइन, टिकाउनै पर्छ भन्छु। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, यो सरकार चलोस्, लामो समय चलोस्, 5 वर्ष बाँकी अवधि 4 वर्ष खाओस्, तर तपाईँहरूले चाहिँ जनताको लागि काम गर्नु पऱ्यो क्या। तपाईँहरू देश र जनताप्रति समर्पित हुनु पऱ्यो, इमान्दारिता, नैतिकता हुनु पऱ्यो। हामी कहाँ त आज मन्त्रीहरूमाथि प्रश्न उठिसकेपछि मन्त्रीहरू स्वयंले सोच्नु पर्दैन। तपाईँको बारेमा प्रश्न उठ्यो भने तपाईँ के गर्नुहुन्छ? नैतिकता प्रदर्शन गर्न सक्नुहुन्छ राजनीतिमा?
गर्नै पर्छ।
खोइ त नैतिकताको खरेडी छ।
त्यसैले त परिस्थिति यस्तो सिर्जना भयो त। त्यसैले जस्तै तपाईँले मान्नुहोस् कि सामान्यतया हामी जिम्मेवारीमा रहेका मान्छेको बारेमा तल अब यो कुनै त्यस्तो विरोधको आधारमा होइन, जनताले अलिकति त्यस्तो खालको फिलिङ गर्यो, कमजोरी भयो भन्ने भयो भने त्यसबारेमा हामीले सम्बन्धित व्यक्तिले सोच्नु पनि पर्छ। विगतका अभ्यासहरू पनि हाम्रा त्यस्ता छन्, ती अभ्यास अनुसार हामीले जानुपर्छ भन्ने कुरामा तपाईँको भनेको कुरामा एउटा सहमत छु। दोस्रो कुरा, अब पनि यस्तो बेला पनि हामीले पुरानै ढर्राले काम गऱ्यौँ भने अब चल्ने सम्भावना छैन। तपाईँले निराशाका कुराहरू हेर्नुहुन्छ भने अब नेपालमा युवाहरू नबस्ने वातावरण भइसक्यो। यदि यही ढङ्गले अहिलेकै गतिमा हामीले संसारका विभिन्न मुलुकहरूमा युवाहरूलाई पठाउँदै गर्ने, नेपालका विभिन्न बस्तीहरू बाँझो हुँदै जाने, युवाहरूले अर्काको देशको सेवा गर्नुपर्ने, युवाहरूले रगत पसिना, चाहे त्यो खाडी मुलुक होला चाहे संसारका अरू मुलुकहरूमा रगत पसिना बगाउनु पर्ने, त्यति मात्र होइन, तपाईँको रसिया र युक्रेनको युद्धमा भन्नुहोस् त नेपालीहरूको अवस्था, यी सबै कुरा हेर्दाखेरि अब त नेताहरूले हामीले सबैले सोच्नुपर्ने बेला होइन भने।
नेताहरूले ठन्डा दिमागले सोच्नुपर्छ। जस्तो केपी शर्मा ओलीले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो, सम्झौता कसरी भयो ठ्याक्कै भन्नुहोस्।
त्यसमा त सम्मान्य प्रधानमन्त्रीले भन्दाखेरि के भन्नुभयो त भन्दाखेरि त जुन गठबन्धनसँग म नेतृत्व गरेर बसेको थिएँ, मैले बारम्बार बारम्बार हामी सचिएर जाउँ, राम्रो गरेर जाउँ, अर्थतन्त्रको बारेमादेखि लिएर विभिन्न सुशासनका बारेमा, अरू विकास निर्माणका सम्बन्धमा जुन गतिका साथ अगाडि जाउँ भने म जुन गाडीलाई हाँकिरहेको छु त्यो गाडीका अनेक खालका जो पाङ्ग्राहरू छन् जुन छ त्यो ढङ्गले नचल्ने भएपछि म विकल्प सोच्दै थिएँ। सोच्दा सोच्दै नेकपा एमालेका नेताले मलाई यसपालि फेरि राम्रो प्रस्ताव राख्नुभयो, मलाई यसो गरौँ भन्नुभयो, उहाँलाई धन्यवाद दिन्छु। म अप्ठ्यारोमा परेको थिएँ, जुन सत्ता गठबन्धनलाई लिएर बसेको थिएँ, उहाँले विशेष गरी भन्नुभयो भने नेपाली काङ्ग्रेस र हाम्रो बिचमा जुन समझदारी भएको थियो निर्वाचनमा पनि भनेअनुसारको काम त भएन, किनभने हामीले मत हाल्दाखेरि अलिकति बढ्ता मेहनत गऱ्यौँ, नेपाली काङ्ग्रेसबाट कम मेहनत गर्यो भन्ने गुनासो। र त्यसपछि पनि सबभन्दा पहिले त समझदारी उहाँहरूले 2079 सालको के अरे पुस 10 गते नै उहाँहरूले त्यो सहमति भङ्ग गर्नुभयो। त्यसपछि पछिल्ला घटनाक्रममा विशेष गरी कोशी प्रदेशबाट जे घटना भयो, उहाँहरूलाई हामीले मुख्यमन्त्री बनाउन लागि सभामुखबाट राजीनामा पनि दियौँ, सभामुख पद पनि खाली भयो। त्यसपछि गएर हामीले त्यति मात्र गरेनौँ र त्यसलाई पचाएर भए पनि हामीले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा पनि उहाँहरूलाई चाहिँ हामीले बाँडाबाँड गऱ्यौँ। उहाँहरूको मान्छे नेपाली काङ्ग्रेसको मान्छे त्यति मतले जित्नुमा हाम्रो मान्छे हार्यो, त्यो पनि चित्त बुझायौँ। त्यसपछि गएर उहाँहरूलाई कोशीमा मुख्यमन्त्री अब नेकपा माओवादी केन्द्र दिने भन्नुभयो, सहमति भयो, पार्टी सभापति र मेरो बिचमा गठबन्धन सहमति भयो। तर उहाँहरूले अर्को विद्रोही उठाएर चाहिँ हाम्रोलाई हराउनु भयो, त्यो पनि सह्यौँ। त्यति गर्दा गर्दै पनि भएन भने
होइन, समस्याको समाधान गर्न काङ्ग्रेस तयार भएन भने प्रधानमन्त्रीको गुनासो छ।
गुनासो छ।
अब जे भयो नयाँ गठबन्धन बनिसकेको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु सहमति भएको ठ्याक्कै भन्नुहोस् है।
आज नेकपा एमालेका नेता, सत्ता गठबन्धनका जो जिम्मेवार नेताहरूले सबभन्दा बढी जिम्मेवार हुनुहुन्छ केपी शर्मा ओलीले यो कुराहरू बाहिर जे मिडियामा आयो त्यो कुराहरू कुनै पनि सत्यता छैन। यो गठबन्धन हामीले बनाएका हौँ। कतिपयले यो गठबन्धनमा अनेक खालको बाहिरको चलखेल भयो भन्यो। यति सानो कुरा त हामीले गरेका कुरालाई पनि अनि किन विदेशीलाई जोड्नु पर्दो होला? अर्को कुरा, कहाँ कहाँ मिडियामा मैले पत्र पत्रिकामा अनेक खालका ठुला अक्षरमा लेखेर यो भागबन्डाको कुरा, अंशबन्डाको कुरा पनि गरेको छ। हाम्रो बिचमा कुनै त्यस्तो समझदारी भएको छैन। हाम्रो बिचमा यो सरकारलाई राम्ररी चलाउने सहमति भएको छ। यो कुनै पनि यो 15 महिना 30 महिना यसको कुराको हाम्रो कुनै सहमति भएको छैन भन्नुभएको छ। अब त्यो त मैले उच्च तहका हाई लेभलका नेताहरू बसेको समझदारी त मैले यसै त भन्न सक्दैन, तर उहाँहरूको अभिव्यक्ति
होइन, 15 महिना प्रचण्ड र माधव कुमार नेपालले अब चलाउने, अब एक वर्ष बाँकी, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति त भइसकेको छ नि त, तिनजना नेता बसेर। ठ्याक्कै भन्नुहोस् न जनतालाई,
होइन। मैले त अब उहाँहरूको आन्तरिक समझदारीलाई त मैले कसरी भनौँ, तपाईँले भने जस्तै गरी मैले सुनेको मिडियामा तपाईँले भनेकै कुरो हो, नेताहरूको बिचमा समझदारी भएको छ।
हस्ताक्षरै भइसक्यो प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल बसेर।
अनि सबै नेताहरूले मिलेर सरकारको नेतृत्व गर्ने भन्ने कुरा भएको छ भने मिडियामा सुने, तर नेताहरूको आफ्नै मुखबाट भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त आजै पनि भन्नुभयो सहमतिहरू, सम्झौताहरू, कतिपय कुराहरू विश्वासको कुरो हो, विश्वास मान्नुपर्ने हो। कतिपयले लिखितका कुरा गर्छन्, त्यो लिखितमा पनि मैले विश्वास गरिनँ। त्यसो भएको हुनाले विश्वासका आधारमा हुने कुरा हुन्। हामीले कुनै त्यस्तो अंशबन्डाको सहमति गरेका छैनौँ भनेर नेताले भने।
तपाईँलाई विश्वास सहमति नगरिकन कुरा बाहिर आयो होला,
यो त मैले भने
आलो पालो सहमति त भइसकेको छ त।
अब यो
ठ्याक्कै भन्नुहोस् न मन्जु,
नेताहरूको बिचमा भएको समझदारी हामीलाई जस्तै तपाईँहरूले भन्नुभयो नि त,
तपाईँलाई माधव कुमार नेपालले ब्रिफिङ गर्नु भएको छैन? ठ्याक्कै भन्नुहोस् न।
हाम्रो बिचमा एक खालको अब मिलेर जाने कुराको सहमति भएको छ पनि भन्नुभएको छ दलको बैठकमा उहाँहरूले। हामीले त्यहाँ अनेक खालका कुराहरू राख्यौँ, के भएको छ, के भएको हो? पहिले यो पुरानो सत्ता गठबन्धनका नेताहरूको बिचमा छलफल सबैसँग छलफल नभइकन नयाँ परिस्थिति सिर्जना भयो। अब आगामी दिनमा तपाईँहरूको बिचमा साँच्चीकै फेरि त्यही हुने हो कि? जसै गरी के भन्नुभयो भने माधव कुमार नेपाल हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले के भन्नुभयो त भन्दाखेरि त मलाई जानकारी नै भएन यो पछिल्लो जो घटनाक्रमको बारेमा, जब पछि मात्र उहाँलाई मलाई जानकारी गराउनु भयो भन्नुभयो। र त्यसपछि के पनि भन्नुभयो त भन्दाखेरि त तपाईँहरूलाई जानकारी नदिकन जे कुरा गर्न पुग्यौँ त्यो मेरो कमजोरी भयो, अबदेखि मेरो त्यस्तो हुने छैन, अबदेखि म यी पाँचै दलका नेताहरूको सहमतिमा मात्र कुनै काम गर्नेछु भनेर भन्नुभयो भनेर आफूले विगतमा गरेको कमजोरीलाई स्वीकार पनि गर्नुभयो, अबदेखि त्यस्तो हुने छैन भनेर वचन पनि दिनुभयो र आगामी दिनमा हामी मिलेर जानुपर्छ। त्यति मात्र नभइकन हामी त अब एक खालको हाम्रा विगतका कमी कमजोरीलाई सच्याएर कम्युनिस्ट पार्टीको एकताको पक्षमा पनि जानुपर्छ है। अहिलेका पछिल्ला दृश्यले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूले अहिले पनि कतिपय कुरा देख्नु भएको छ, कतिपय अब एक खालको प्रतिगमनका घटनाहरू आउने कुराहरू पनि देखा परेका छन्। धर्मको बारेमा, समावेशिताको बारेमा कमसेकम यस्ता कुराहरू पनि आइरहेको हुनाले अब कम्युनिस्ट पार्टीका नेताहरूले आफ्ना कुरालाई रियलाइज नगर्यो भने हाम्रा अगाडि हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले रक्षा गर्नु हाम्रो जिम्मेवारी भएको हुनाले अब हामीले हाम्रा कमजोरीलाई स्वीकार गरेर सच्याएर जानुपर्छ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
होइन, तर पनि त प्रश्नमा आइसक्यो नि कुराकानी त। तपाईँकै पार्टीका सांसदहरू 6 जनाले थ्रेट गरेका थिए प्रचण्डलाई। मेटमणि चौधरीले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा, यथास्थितिमा माधव नेपाललाई प्रधानमन्त्री नबनाउने हो भने हामी मतदान गर्दैनौँ भनेर। प्रेम आलेले भन्नुभएको थियो, किसान श्रेष्ठले भन्नुभएको थियो, शेरबहादुर कुँवरले भन्नुभएको थियो, राजेन्द्र पाण्डेले आजै हाउसमा बोल्नुभयो। अनि तपाईँ भन्नुहुन्छ सहमति भएको छैन माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने।
तपाईँले भने जस्तै गरिकन अस्ति हाम्रो संसदीय दलको बैठक भएको थियो। त्यो दिन दलका नेताहरूको बिचमा जे खालका अलिकति विचारहरू जसरी पोखिन पुगेका थिए, आजको दल पनि आज पनि बैठक भएको थियो। हाम्रो यहाँ बैठक हुनुभन्दा, संसदको बैठक चल्नुभन्दा पहिले आज यहीँ पनि हाम्रो बानेश्वरमै दलको बैठक भएको थियो। आजको दलको बैठक अस्तिको भन्दा ठ्याक्कै 90 डिग्री फेरबदल भएको थियो। कुनै पनि नेताले, कुनै पनि मान्यज्यूहरूले त्यस्तो खालको अभिव्यक्ति कहीँ राख्नु भएन। माधव नेपाल हाम्रो पार्टीको नेताले त्यहाँ आफ्ना कुरा राख्नुभयो र यसरी अगाडि बढेर जाने कुरा भएको छ। किनभने अहिले हामी सबैमाथि एक खालको प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले नेकपा एमालेका नेता आदरणीय केपी शर्मा ओलीबाट, श्रद्धेय नेताबाट पनि अब मिलेर जानुपर्छ है भनेर हाम्रो वान टु वान कुरा,
होइन, पार्टी एकता गर्ने तपाईँहरूको तयारी हो।
वान टु वान कुरा
एमाले र एकीकृत समाजवादीको बिच ठ्याक्कै भन्नुहोस् न तपाईँ,
हामी त मैले अघि पनि तपाईँलाई भने, यदि हामी दुइटै पक्षबाट भएका कमी कमजोरीलाई सबै दुइटै पक्षले यदि कमी कमजोरी सच्याएर नयाँ बाटो जानुपर्छ भने हाम्रो बाटो त्यही नै हो,
ठ्याक्कै सहमतिको कुरा गरेको। त्यसो एमालेसँग एकीकरण गर्ने, एकता गर्ने, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने।
एकताको बाटो नै हो, एकताको बाटो नै हो।
त्यसपछि
अब प्रधानमन्त्रीको बारेमा त हामी त चाहन्छौँ नि त, हाम्रो नेता, हाम्रो पार्टीको नेता माधव कुमार नेपाल प्रधानमन्त्री चाहना त गर्छौँ हामीहरू, तर परिस्थिति कस्तो आउँछ हामी त्यो त स्वाभाविकै हुने भयो नि।
तपाईँहरूको माग माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने होइन।
हामी त माग गर्ने भयौँ नि त, परिस्थिति कौन छ त्यो आफ्नो कुरा हो। अनि हामी हाम्रो पार्टीको नेता जसलाई हामीले दलको नेता बनाएका छौँ, नेता प्रधानमन्त्री हुने वातावरण सिर्जना भयो भने हामी त्यसलाई सकारात्मक ढङ्गले लिउँला नि, माग पनि गरौँला नि त। त्यसो भयो
त्यसो तपाईँहरू छन् एमालेमा विलय हुन जाने, अब एमालेमा गएर आत्मसमर्पण गरिदिने।
भने होइन, त्यस्तो होइन। हामी नेकपा हिजो हाम्रो पृष्ठभूमि सबै हाम्रो सबै कुराहरू नेकपा एमालेमै थियो र कतिपय घटनाले हामीलाई यस्तो डोर्यायो, यस्तो डोर्यायो कि हामी त्यहाँबाट विद्रोह गर्नुपर्ने अवस्था आयो। र विद्रोह भनेपछि फेरि पनि हामीले तपाईँलाई थाहा छ, यसभन्दा पहिले हामीले पनि यो समाजवादी मोर्चा गठन गरेका थियौँ। त्यो समाजवादी मोर्चामा यद्यपि सबै समाजवादी भने पनि कम्युनिस्ट पृष्ठभूमिका सबै मान्छे त हुनुहुन्न, तर हामी त त्यस बेला पनि हामीले के भन्यौँ भने हामी वामपन्थी एकताको पक्षमा, समाजवादी एकताको पक्षमा, कम्युनिस्ट पार्टीको एकताको पक्षमा। अझ भन्नुहुन्छ भने नेकपा एमाले र हामी नेकपा एकीकृत समाजवादीका नेताहरूको त विचारहरू, व्यवहारहरू, हाम्रा शैलीहरू धेरै कुरा उही त छन् त भने कहाँ फरक छ त भने?
त्यसलाई अन्यथा मान्दैनौँ। तर के हो त भन्दा त जुन घटनाले हामीले विद्रोह गऱ्यौँ त्यो घटनाको बारेमा बसेर आत्मसमीक्षा गरेर अबदेखि यी जसरी मैले भने नि प्रचण्डले पुष्पकमल दाहालले अस्तिको घटनामा मेरो कमजोरी भयो, अब यसलाई सच्याउँछु, अब त्यसो गर्दैन भन्ने जस्तै गरिकन भोलि नेकपा एमालेका नेताहरूबाट भएका कमजोरीको बारेमा पनि हामीबाट भएका कमजोरीको बारेमा पनि सच्याएर जाने कुरा भयो भने एकता नै हाम्रो लागि सबभन्दा उत्तम विकल्प हो।
त्यसमा ठ्याक्कै अब एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा एकता हुन्छ, तीन पार्टी हुनसक्छ।
हामी त्यो अभियानमा छौँ, हुन्छौँ
त्यो अभियानमा तपाईँहरू लाग्नु भएको छ, सबै कम्युनिस्ट एक बनाउने,
एक बनाउने
काङ्ग्रेससँग सहकार्य नगर्ने, काङ्ग्रेसलाई एक्लै हुने।
होइन। काङ्ग्रेसलाई त अघि पनि तपाईँलाई भने हामीले काङ्ग्रेससँगै मिलेर नै अहिले हामीले देशका कतिपय महत्त्वपूर्ण घटनाहरूमा जस्तो अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा काङ्ग्रेसको भूमिका कम छैन नि। तपाईँले यो कुरा हेक्का सबैले के राख्नु पर्यो भने देशका कतिपय यो इतिहासका कालखण्डमा जति परिवर्तन भएका छन् त्यो परिवर्तन भएका घटनामा काङ्ग्रेसलाई पनि सहकार्य नगरिकन, सहमतिमा नलिकन यो देशका मूल ठुला परिवर्तन भएका छैनन् भनेपछि काङ्ग्रेससँग सहकार्य नगर्ने, काङ्ग्रेससँग त्यस्तो कुरा हुँदैन। हामी नेपाली काङ्ग्रेससँग पनि होला कतिपय रूपमा उहाँहरू एउटा प्रजातान्त्रिक समाजवादको बाटोमा अगाडि बढाउनु भएको छ, हामी एउटा कम्युनिस्ट मेनिफेस्टो लिएर अगाडि बढेका छौँ। त्यति हुँदा हुँदै पनि अहिले हेर्नुहुन्छ भने हाम्रा बिचमा धेरै त्यति फरक पनि छैन, फरक पनि छैन। तपाईँ हामीले हेर्दाखेरि नेपाली काङ्ग्रेसले लिएका नीति विचारहरू सिद्धान्तमा पनि हेर्नुहुन्छ भने संविधानको सर्वोच्चता मान्छौँ, बहुदलीय प्रतिस्पर्धा मान्छौँ, बहुदलीयता मान्छौँ, हामीले चाहिँ शक्ति पृथकीकरण मान्छौँ, मानव अधिकारको प्रत्याभूतिको कुरा गर्छौँ, नागरिक सर्वोच्चताको कुरा गर्छौँ भनेपछि धेरै कुरामा त हामीले नेपाली काङ्ग्रेससँग मिल्दाजुल्दै छन् नि त वास्तवमा। तर कतिपय कुराहरूमा भन्ने हो भने उहाँहरूका आफ्ना दृष्टिकोण छन्, उहाँहरूका आफ्ना विचार छन्। त्यसैले यो देशमा नेपाली काङ्ग्रेसलाई निषेध गर्नुपर्छ भन्ने कुरा भने त्यो पनि हुन सक्दैन।
टिआरसी विधेयक पारित हुन्छ, तपाईँलाई विश्वास छ शान्तिपूर्ण निष्कर्षमा पुग्छ?
अब त पुर्याउनै पर्छ,
गाह्रो छ, काङ्ग्रेस तयार छैन।
नै। नेपाली काङ्ग्रेसका साथीहरू मलाई लाग्छ नेतृत्वहरू पनि मलाई लाग्छ त्यस्तो कुरामा त्यस्तो अर्घेलै गर्ने कुरा गर्नुहुन्न होला जस्तो लाग्छ। किन भन्नुहुन्छ भने एउटै विषयमा कति दोहोऱ्याउने त, अनि यी समस्या समाधान गर्दै जाने होइन भने यी समस्या समाधान गर्ने कुरामा त्यस्तो कुरामा मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेताहरूमा सुझबुझ नै छ। एउटा घटनाले उहाँहरू अहिले आफ्ना विगतका सबै अभ्यासहरूलाई भुल्नुहुन्न जस्तो लाग्छ। त्यसैले हामी अब यस्ता राष्ट्रिय समस्याहरू जुन इस्युहरू छन्, जुन लामो समयदेखि थन्किएर बसेका छन्, यसमा नेपाली काङ्ग्रेसलाई पनि विश्वासमा लिएर बहुमतको आधारमा होइन सर्वसम्मतिको आधारमा यसलाई निकास निकाल्नुपर्छ, पास गर्नुपर्छ भन्ने पक्षमै छौँ।
त्यसो भए अब लागौँ, मन्त्री भइसकेपछि मन्त्रालयमा काम गर्नुपर्छ, झन्डा हल्लाएर मात्रै बस्ने त होइन होला। तपाईँको मन्त्रालय भनेको महत्त्वपूर्ण मन्त्रालय हो, सामान्य प्रशासन मन्त्रालय, कर्मचारीसँग सम्बन्धित मन्त्रालय। यो मन्त्रालयले जनताको लागि काम गर्छ कि गर्दैन अब भन्नुहोस्।
अब तपाईँलाई निकै अप्ठ्यारो छ। मैले चाहिँ अहिले मेरो मन्त्रालयमा दुईटा कुरा छन्, एउटा सङ्घीय मामला, अर्को सामान्य प्रशासन।
अर्को सामान्य प्रशासन,
तर समस्या के रहेछ भन्दाखेरि सङ्घीय मामलामा विशेष ध्यान दिएको देखिँदैन, किनभने सङ्घीयता कार्यान्वयन गर्ने कुरामा तपाईँले पनि अहिले देखिराख्नु भएको छ, हामीले सङ्घीय मामलामा गर्नुपर्ने धेरै कामहरू, चाहे त्यो सङ्घीय ऐन कानुन नियम बनाउने कुरा होला, चाहे अरू प्रदेशसँग सम्बद्ध कुराहरूलाई उहाँहरूसँग एउटा ऐनको मापदण्ड बनाउने कुरा होला। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामीले पनि केन्द्रबाट त्यति काम गर्न सकेका छैनौँ। प्रदेश असन्तुष्ट देखिन्छ अधिकार पाएनौँ भनेर, स्थानीय सरकार असन्तुष्ट देखिन्छ हामीले अधिकार पाएनौँ भनेर। त्यसो भएको हुनाले सङ्घीय मामलाका कामहरू ओझेलमा परेका छन्। सबभन्दा बढी ध्यान केमा गया देखिन्छ त भन्दा मन्त्रालयमा मैले धेरै त ब्रिफिङ गरिसकेका छैन। अहिले मेरो मन्त्रालयमा 6वटा महाशाखा छन्, 20वटा शाखाहरू छन् र त्यसमध्ये केही महाशाखाहरू सङ्घीयतासँग, सङ्घीय मामलासँग आबद्ध छन् भने केही महाशाखाहरू विशेष गरी सामान्य प्रशासनसँग आबद्ध छन्। त्यसमध्ये हेर्दाखेरि अहिले सबभन्दा असन्तुष्टि केमा छ, सबभन्दा ध्यान केमा छ भने सामान्य प्रशासन, कर्मचारी, सरुवा, बढुवा, व्यवस्थापन यसैमा ध्यान छ। त्यसो भएको हुनाले यसपालि तपाईँले ठिक टाइममा एउटा कुरा उठाउनु भएको छ, भोलि मात्र म मन्त्रालयको तर्फबाट सङ्घीय निजामती सेवा ऐन भोलि दर्ता गर्दैछु।
भोलि संसदमा दर्ता गर्नुहुन्छ तपाईँ?
संसदमा दर्ता हुन्छ, संसदमा दर्ता हुन्छ। र मेरो आफ्नो अनुमान के छ
यसमा सहमति भइसक्यो ऐनमा, विमति छैन, केही सुधार गर्नु पर्दैन मन्जु?
भइसक्यो होइन, अब त्यो त होइन, त्यो त अब अहिले सबै कुरा तयार भएको छ। भोलि म त्यो सदनमा पेश गर्छु। त्यसपछि त्यसमध्येमा सामान्य सैद्धान्तिक छलफलबाट त्यो भर्सक समितिमा जान्छ होला दफावार छलफलका लागि। मेरो अभ्यास के छ त भन्दाखेरि त अब हामीले सङ्घीय निजामती सेवा ऐन नबनाएका कारणले अहिले कतिपय प्रदेशका कुराहरू, स्थानीय सरकारका कुराहरू अन्यलमा परेका छन्। त्यसो भएको हुनाले मेरो सबभन्दा पहिलो प्रायोरिटी के रहन्छ त भन्दाखेरि त सामान्य प्रशासनको हिसाबले सबभन्दा पहिलो काम भनेको सङ्घीय निजामती सेवा ऐन जो भोलि म संसदमा दर्ता पेश गर्दैछु, त्यो उसमा त उसमा सचिवालयमा दर्ता पहिले नै भइसकेको छ र भोलि म संसदमा पेश गर्छु र त्यसपछि त्यसमाथि सामान्य छलफलबाट त्यो समितिमा आउँछ। समितिमा पनि म यसलाई अलि अलि तागिता गरेर यसलाई अगाडि बढाएर यो सङ्घीय निजामती ऐन पास गर्ने पक्षमा छु। त्योभन्दा अरू कामहरू पनि छन् यो बिचमा। त्यो सङ्घीय निजामती ऐन आउनुभन्दा पहिले पनि कतिपय कुराहरू अहिले पनि 753 स्थानीय सरकार छन् र त्यसपछि 7वटा प्रदेश सरकार छन् र त्यसमा अहिले सबभन्दा समस्या के छ भन्नुहुन्छ भने हाम्रो 6वटा महानगरपालिकामा मात्र हामीले यहाँबाट अधिकृत पठाउन सकेका छौँ, प्रशासकीय अधिकृत। 11वटा उपमहानगरमध्ये जम्मा 2टामा मात्र छन्, बाँकी 9वटा निमित्तले चलाएको छ। र मलाई लाग्छ 293 यस्तै होला नगरपालिकाहरू। ती नगरपालिकाहरूमा पनि धेरै ठाउँमा अहिले निमित्तले चलाएको देखिन्छ, गाउँपालिकामा पनि धेरै ठाउँमा निमित्तले चलाएको देखिन्छ। मेरो पहिलो काम भनेको कहाँ कहाँ छ जनशक्ति, कर्मचारी कहाँ कहाँ छन्, कुन कुन ठाउँमा बसेका छन् र त्यसैले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर म अहिले तयारी गर्दैछु।
होइन, कर्मचारी तन्त्रमा पनि समस्या त छ नि मन्त्रीज्यू। समयमा जनताको काम गर्दैन, आर्थिक रूपमा चलखेल हुन्छ, घुस खान्छन् कर्मचारीहरूले, अनियमितता गर्छन्, भ्रष्टाचार गर्छन्। तपाईँलाई थाहा छैन त्यो कुरा?
अब म अहिले मन्त्रालयको तर्फबाट एउटा मन्त्रीको जिम्मेवारी लिइरहेको छु र तपाईँले भनेका विकृति विसङ्गतिहरू कमी कमजोरीहरू छन् भन्ने कुराहरू जसरी आएको छ, मेरो अनुरोध के छ त भन्दाखेरि त जो जो जुन ठाउँमा छ तत्तत् निकायले तत्तत् व्यक्तिले आफ्नो जिम्मेवारी सम्हाल्नु हाम्रो कर्तव्य हो।
ठ्याक्कै भन्नु जनतालाई।
अहिले म तपाईँहरूलाई भनौँ, एउटा मेरो मन्त्रालय मात्र होइन, अरू ठाउँमा पनि कुन कुन जिम्मेवारी लिएका, जस्तै महाशाखाको जिम्मेवारी लिएका, शाखाको जिम्मेवारी लिएका प्रत्येक व्यक्तिले आफ्नो कामको लागि, जस्तो अहिले भनौँ नि सबभन्दा मलाई अहिले कति यो तपाईँहरूको पनि चिन्ता अर्को पनि चिन्ता, कर्मचारी प्रशासन महाशाखा, त्यो महाशाखाभित्रका 6वटा शाखाहरू कसरी त वास्तवमा व्यवस्थापन कसरी गर्ने, उहाँहरूले त हामीले त कार्ययोजना त बनाउनु पऱ्यो नि त। अब अरूलाई मात्र दोष लगाएर त भएन नि त, उम्कन पाइँदैन नि। अब सधैँ अरूले गरेन मैले गर्छु भन्दै जाने, तर भोलि म पछि अर्को आला उसले पनि मलाई दोष लगाउने भन्ने कुरा त भएन। यसपालि मेरो भनाइ के छ भने म यो बिचमा राजनीतिक दलका नेताहरूसँग पनि बस्छु, पक्ष विपक्षसँग पनि बस्छु। अहिले भन्नुहुन्छ भने स्थानीय तहमा पनि कतिपय कमजोरी छन्। मैले हिजो नेपाल नगरपालिका
होइन, धेरै ठाउँमा समस्या छन्।
सङ्घको
कर्मचारी तन्त्रले राम्रोसँग काम गर्यो भने देशमा विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। मन्ज्यू, पहिला सुधार गर्नुहोस् कर्मचारीलाई,
मैले नेपाल नगरपालिका सङ्घको कार्यक्रममा गएको थिएँ। मैले त्यहाँ बोल्दा पनि भने तपाईँहरू पनि सरकार हो, तपाईँहरू पनि सरकार हो, तपाईँहरूप्रति विश्वास जसरी केन्द्रले कहिलेकाहीँ विश्वास गरेका देखिँदैन, त्यसप्रति म पनि असन्तुष्ट छु। तर तपाईँहरूले पनि के विचार गर्नु पर्यो भने मैले हिजो भने पनि उहाँलाई कमजोरी हाम्रा पनि होलान्, मैले हिजो भनेको थिएँ, तर तपाईँहरूका पनि कम छैनन्। मैले भने हिजो गल्ती त भारतकै हो, पाकिस्तानको पनि कम होइन भने जस्तै गरिकन कमजोरी हाम्रा पनि छन्। ठिक ढङ्गले ठिक ठाउँमा तपाईँको प्रशासकीय अधिकृत पठाउन नसक्ने कमजोरी हाम्रा पनि छन्। कतिपय ठाउँमा पठायो हाजिर गर्न नदिने, अनि त्यसलाई फिर्ता पठाइदिने, आफू अनुकूलको भएन भने त्यसलाई मान्दैनौ भन्ने, त्यो त कमजोरी उहाँहरूको पनि छ। त्यसो गर्नु हुँदैन। जुन बेला जुन कर्मचारीले काम गरेन उसलाई त्यहीँ कारवाही गर्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो नि।
अन the spot कारबाही गर्नु पर्यो। तपाईँ कारबाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ तपाईँसँग?
अहिले अलिकति
मन्जु भन्नुहोस् न, घुसिया कर्मचारीलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ?
एकदम मेरो प्रश्न तपाईँले भने जस्तै तपाईँको यही मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी सबैले कसम खाएका छौँ, देशको कसम खाएका छौँ, माटोको कसम खाएका छौँ। हामी अहिले पनि हामीलाई दिएको जिम्मेवारी भन्दा हामी भोलि त्यस्तो प्रलोभनमा फस्दै गयौँ भने, नेतृत्व नै त्यस्तो प्रलोभनमा फसेर गयो भने अनि हुन्छ के त भन्नु त?
होइन, भइराखेको छ भन्छु, नेतृत्व नै भ्रष्टाचारी भयो, चौतर्फी जनताका गुनासा आरोप जताततै हेर्नुहोस् त, मन्त्रीहरूमाथि, प्रधानमन्त्रीमाथि, नेताहरूमाथि कटाक्ष,
तपाईँ अहिले नै भन्नु नि, मेरो त तपाईँलाई तपाईँ मार्फत प्रस्ताव के छ त भन्दाखेरि चाहिँ त यो देशमा जो जो हामी सरकारमा गएका छौँ, सरकारका नजिक भएर बसेका छौँ, सबैको छानबिन हुनुपर्छ भन्ने पक्षमा छु म त भन्नु।
सबैको सम्पत्ति छानबिन गरौँ न। अब सबै घोडा अध्यक्षदेखि मन्त्रीसम्म प्रधानमन्त्रीसम्म
छानबिन हुनुपर्छ। तपाईँ मान्नुहुन्छ भने यो केवल अहिलेको मात्र होइन, विगतका पनि।
एउटा बस चलाउँ न। अब
जस्तै तपाईँले मान्नु नि, मैले तपाईँहरूलाई भन्नुहुन्छ, यहाँ कतिपयले भन्नुहुन्छ अहिले कतिपयको थोरै थोरै जग्गा होला, हिजो 400-500 बिघा जग्गा भने कसरी पायो त? के त्यो उनको कहीँ पुर्खाले पाएको सम्पत्ति हो? तपाईँले तराईको कतिपय फाँटमा देख्नुहुन्छ एउटै व्यक्तिका नाममा कसरी भयो त? त्यो त राज्यको जग्गा उहाँहरूले चाहिँ गरे होइन, शक्तिको प्रयोग गरेर लिएको होइन। छानबिन गरौँ नि त। अहिले कतिपयको भनाइ के छ त भन्दाखेरि चाहिँ त अहिलेका गरौँ, हिजोका गरौँ, जसले जसले जहाँ जहाँ कमजोरी गरेका छन्।
सबैको छानबिन गरौँ, सम्पत्ति कसको कति छ।
तपाईँ मान्नुहुन्छ भने यदि सबैको छानबिन गर्यो भने यति धेरै राजस्व उठ्छ, कल्पना नगर्नुहोस्।
होइन, छानबिन त गर्नै पर्छ भन्छु।
गर्नुपर्छ हो।
अकुस सम्पत्ति कमाउने नेताहरू छन् हाम्रो देशमा, विदेशमा पैसा राख्ने नेताहरू छन्,
नेता मात्र होइन, नेताका वरिपरि बस्नेले पनि कमाएका छन्। नेताका वरिपरि बस्ने पदमा नभएका पनि, पदमा नभएर पनि बाहिर बसेर पनि कमाएका देखिन्छ नि त।
हुक्केले चला पदमा नबसेकाहरू
नभए तपाईँ मान्नु नि, न तपाईँको व्यवसाय छ, न उद्योग छ, न काम छ, न जागिरी छ, अनि कसरी तपाईँका सेवा सुविधा प्रशस्त हुन्छन् भन्नु त?
आसेपासेले कमाएका छन्।
केही न केही गरेर नै आर्जन हुन्छ त, नगरेर आर्जन हुने, न केही नगरेर आर्जन हुने भनेको त भ्रष्टाचारै त होला त।
त्यसमा अब सबै नगरपालिका गाउँपालिकामा कर्मचारी पुग्छ। अब तपाईँ पुर्याउन सक्नुहुन्छ
त्यही त नपुगेर मैले अहिले भन्दैछु। अब मैले तयारी के गर्दैछु त भन्दाखेरि चाहिँ त सामान्यतया 6वटा महानगर, 11वटा उपमहानगर, 293वटा नगरपालिकामा 6 र 11 अथवा 17मा त सहसचिवै चाहिन्छन्, त्यसपछि बाँकी रहेकामा उपसचिव चाहिन्छन्, त्यसपछि गएर कतिपय गाउँपालिकाहरूमा अधिकृत चाहिन्छन्। यी सबैको जुहो गर्दैछौँ, कति भेटिन्छन् सकिन्छ, नभए चाँडोभन्दा चाँडो अब बडुवाद्वारा आउने हुन् कि कसरी आउने हुन् त्यसको व्यवस्थापन गर्छु। तर बिचमा कमजोरी के भयो त भन्दाखेरि त गाउँपालिकामा अथवा अधिकृत खाली हुने तर लोकसेवा नमाग्ने, त्यसले गर्दाखेरि त्यो कमजोरी भएको छ। अब मेरो प्रयास भनेको के हो त भन्दाखेरि त कति ठाउँमा पुर्याउन सकिन्छ पुर्याउने होला, कुनै ठाउँमा पुर्याउन सकेन भने एउटा मापदण्ड बनाउने। जस्तै हामीले सङ्घबाट प्रशासकीय अधिकृत पठाउन सकेनौँ, चाहे त्यो उपमहानगरमा होला, चाहे नगरपालिकामा होला, चाहे गाउँपालिकामा होला। यदि नपुर्याउन सक्ने ठाउँमा त्यहाँ भएको कर्मचारीमध्ये सिनियर कर्मचारी कम्तीमा 1 वर्ष अनिवार्य बस्ने गरी बनाउँछु, मापदण्ड बनाउँछु, कार्यविधि
त्यो किसिमको मापदण्ड बनाउनुहोस्, तपाईँ कानुन बनाउनुहोस्। अब कर्मचारी आफूले रोजेको ठाउँमा जाने होइन, सरकारले जे भन्छ त्यही गर्ने होइन।
म मापदण्ड पनि बनाउँछु, कार्यविधि पनि बनाउँछु। मेरो तपाईँहरू मार्फत सबैलाई के हो त भन्दाखेरि त प्रदेश सरकारलाई पनि स्थानीय सरकारलाई पनि कमसेकम त्यो मापदण्ड बनाउँदा उहाँहरूलाई पनि नियुक्त गर्छु, फेरि म उहाँहरूलाई पनि नियुक्त गर्छु। तर उहाँहरूले पनि हामीले पठाएको कर्मचारीलाई त विश्वास त गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले मेरो बहस केमा हुन्छ भन्दा त यही तपाईँले भन्नु यही ऐनका कुराहरूमा
होइन, कर्मचारी तन्त्रले जनताको काम गरेन भन्नेहरू छन् नि, तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
स्वाभाविक छ। मैले त उहाँहरूलाई मैले मन्त्रालय मार्फत के पनि भनेको छु भन्दाखेरि चाहिँ त हामीले अहिले कहिलेकाहीँ के गरिरहेको छौँ भने जनताले जसै जनताले पाउने सेवा सुविधा भनेको त मैले कर्मचारी साथीहरूलाई पनि भने, यदि साँच्चीकै भन्ने हो भने जनताले अनुभूत हुने गरी सेवा त दिनु पऱ्यो नि त। सेवा दिने त वास्तवमा तल कर्मचारी होइन भने तपाईँ गाउँपालिकाको कुरा गर्नुहुन्छ, नगरपालिकाको कुरा गर्नुहुन्छ, महानगरका कुरा गर्नुहुन्छ, हाम्रा कतिपय सबै अफिसका कुरा गर्नुहुन्छ भने सेवाग्राहीलाई सेवा दिने त राष्ट्रसेवकले हो नि त। त्यो राष्ट्रसेवकको नेतृत्व गर्ने, परिचालन गर्ने जिम्मेवारी हाम्रो हो भने हामी त्यसमा कहीँ अब कन्जुसाइ नगरौँ, बरु ठिक छ सेवा सुविधा दिने कुरा सिधा हातबाट गरौँ, त्यो अर्को हातबाट होइन। सिधा यदि कर्मचारीलाई पुग्दो छैन भने, कर्मचारीलाई भ्याएन भने हामी सेवा सुविधा दिने कुरामा कन्जुसाइ नगरौँ, तर अन्य कुराबाट अन्य ढङ्गबाट गर्ने कामहरूलाई तुरुन्त जसरी पनि रोक्नुपर्छ भन्ने पक्षमा छौँ। म सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी भएको हुनाले अरू मन्त्रालयका कर्मचारी पनि कतिपय कर्मचारी मेरो मन्त्रालय अन्तर्गत पर्छन्, म सबैसँग पनि समन्वय गरेर अब अलिकति सुशासनको प्रत्याभूति दिने गरी
सुशासनको प्रत्याभूतिको लागि बहस गरौँ। अब मन्जु हामी सबै मिलाउँ, देशमा अनियमितता रोकौँ, भ्रष्टाचार रोकौँ, जनताले डेलिभरी पाओस्, जताततै विकास होस्।
गरौँ। तपाईँलाई त रोकौँ। कमसेकम मेरो तपाईँहरूलाई अनुरोध के छ त भन्दाखेरि चाहिँ हामी 6 महिनामा 1 वर्षमा परिवर्तन हुँदैछ होला, हामीले अहिले सबै जादु गर्नुपर्छ भन्ने छैन। जनताले अनुभूत हुने गरी, जस्तो अहिले तपाईँ मान्नु नि, हामीले एउटा वचनबद्धता के गर्नु पर्यो त भन्दाखेरि त हामी 1 वर्षमा यो निजामती सेवा बाहेकका अरू क्षेत्रमा पनि यति रोजगारी सिर्जना गर्छौँ है। जस्तो तपाईँलाई कोरियाले हामीलाई 1 वर्षमा 10,000 मान्छे ल्याउनुहोस् भन्छ, हामी हाम्रा निजी क्षेत्रका मान्छेहरूलाई 1 वर्षमा तपाईँहरू कमसेकम 50,000 मान्छेलाई रोजगार दिनुहोस् भनेर किन वातावरण सिर्जना गर्न सक्दैनौँ? कोरियाले 20,000 मान्छे माग्ने 1 वर्षमा, 10,000 मान्छे माग्ने नेपालीहरूलाई, नेपालका प्राय निजी क्षेत्रलाई पनि हामीले, हो सरकारी क्षेत्रको जो छ छँदैछ, निजी क्षेत्रलाई पनि, निजी क्षेत्रको जिम्मेवारी पनि हाम्रो हो नि त, हामी सरकारमा छौँ नि त। निजी क्षेत्रलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, उसलाई नियमन गर्ने, कमी कमजोरी गर्यो भने उसलाई पनि दण्ड सजाय गर्ने, तर उसलाई चाहिँ उद्यमीहरूलाई, निजी क्षेत्रका व्यक्तिहरूलाई, अहिलेको अर्थतन्त्र हेर्नुहुन्छ भने नेपालको अर्थतन्त्र यति कमजोर हुँदा पनि यो अर्थतन्त्रको पनि 80% हिस्सा त निजी क्षेत्रले ओगटेको छ नि त। त्यसैले हामीले त्यो सन्देश किन दिन सक्दैनौँ? 1 वर्षमा केही नभए पनि हामी 1 लाख 2 लाख मान्छेलाई यहीँ रोजगार दिन सक्छौँ भनेर किन भन्न सक्दैनौँ? त्यसका लागि तपाईँ तयार हुनुहोस् किन भन्न सक्दैनौँ? त्यसका लागि तपाईँहरू युवाहरूलाई त्यस्तो खालको तालिम गर्ने कुरामा हामी किन तयारी गर्न सक्दैनौँ?
त्यसमा ठ्याक्कै जाँदा जाँदै अब कर्मचारी तन्त्रको कुरा तपाईँले गरिरहँदाखेरि तपाईँलाई सहयोग छैन कर्मचारीको,
हुनैपर्छ नि,
हुनैपर्छ, अझै छैन तर हुनैपर्छ।
हुनैपर्छ।
त्यसो भए सङ्घीयता कार्यान्वयन हुन्छ अब कि खारेज गर्ने सङ्घीयता? चित्तबहादुर केसीले भन्नुभयो जस्तो गरी।
सङ्घीयता खारिज त गर्नु हुँदैन, तर मेरो एउटा प्रस्ताव, सुझाव छ, मेरो सुझाव हो त्यो त के हो त भन्दाखेरि त सङ्घीयतामा हामीले जे गरेका छौँ अहिले तपाईँले कतिपय घटना हेर्नुहुन्छ भने अलिकति हामीले पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ कि भन्ने हो। जस्तो अहिले हामीले 884 जना मान्ने छौँ हामीहरू यो देशमा। 2 करोड 91 लाख जनसङ्ख्या भएकोमा त्यसमध्ये पनि धेरै जसो जनशक्ति कहाँ छ त? बाहिर छ। अब मान्नुहोस् कि 2 करोडभन्दा कम जनसङ्ख्या हाम्रो नेपालमा अहिले बसेको होला, त्योभन्दा धेरै कम होला मान्नुहोस् होइन। यस्तो जनसङ्ख्याले 884 जना मान्ने बढी भयो कि भन्ने परेको छ मेरो भनाइ। जस्तो अहिले हामी सङ्घमा 165 जना प्रत्यक्ष निर्वाचित छौँ, त्यसपछि गएर 110 जना हामी समानुपातिक छौँ र 59 जना होला होइन यो राष्ट्रिय सभामा। यो सङ्ख्या धेरै भयो। अहिले त्यस्तै प्रदेशमा पनि यतिको मान्छेहरू चाहिन्छ त भने, जस्तै म तपाईँलाई काठमाडौँ उदाहरण दिन्छु। काठमाडौँ एउटा जिल्ला, काठमाडौँमा प्रत्यक्ष सङ्घमा मान्ने 10 जना, प्रदेशमा 20 जना 30 जना भए, 30 जना प्रत्यक्ष, अनि केन्द्रको अनि चाहिँ यो आउने समानुपातिक अनि प्रदेशको समानुपातिक हुँदा काठमाडौँ जिल्लामा केही नभए पनि 60 जना मान्ने चाहिन्छ नि त, आवश्यक हो, राज्यले पाल्न सक्छ। त्यस्तो बारेमा हामी पुनर्विचार गर्नु राम्रो होला कि। जस्तै प्रदेशकै कुरा पनि भन्नुहुन्छ भने के प्रदेशले प्रदेशको सरकारलाई धान्न सक्ने अवस्था छ? त्यसो हो भने प्रदेशमा पनि सङ्ख्या घटाउनु हुन्छ कि? हामीले विचार गर्नु, प्रदेश हटाउने होइन, प्रदेशको पनि सङ्ख्या घटाउने, अनि स्थानीय सरकारलाई पनि हामीले अलिकति चुस्त दुरुस्त बनाउने हो कि, पुग्ने गरी बनाउने हो कि, जनताले धान्न सक्ने बनाउने हो कि? जस्तो अहिले तपाईँ भन्नुहुन्छ भने हाम्रो अहिलेको अस्ति मात्र हामीले यो 6 महिनाको आर्थिक अवस्था हेर्दाखेरि सरकारले झन्डै झन्डै 6 खरबको हाराहारीमा साधारण खर्च गरेको देखिन्छ, अथवा 5.5 खरब होला, 63 अरब मात्र विकास खर्च गरेको देखिन्छ। त्यसमध्येमा सरकारले 1 खरबभन्दा बेसी ऋण लिएको देखिन्छ। अब तपाईँ भन्नु, ऋण के का लागि लियो त भन्दा साधारण खर्चको लागि दियो। साधारण खर्चका लागि ऋण लिएको भने, तलब भत्ता खुवाउन गएर ऋण लियो भने हामीले चाहिँ के गर्ने होला त भनेर त्यस सङ्घीयताको बारेमा मैले अहिले डेलिभरी दिने कुरामा वास्तवमा तल गाउँपालिका नगरपालिकाले दिएको सेवा हेर्ने हो भने त्यो जनताका लागि राम्रो देखिन्छ। तर मेरो भनाइ के हो भने हामीले अलिकति हेर्ने हो भने के हाम्रो देशमा यति सङ्ख्या जनप्रतिनिधिको चाहिन्छै चाहिँदैन, यो छलफलको विषय गर्नुपर्छ भन्ने पक्षमा छु म त।
त्यसो भए अहिलेको अवस्था ठ्याक्कै मलाई भन्नुहोस् है, काङ्ग्रेसले जसरी सरकार ढाल्ने कुरा गरिरहँदाखेरि तपाईँहरू मन्त्री सङ्घीयता खारेज गर्नुपर्छ चित्तबहादुर केसीले आज पनि भन्नुभएको छ होइन, चौतर्फी रूपमा देशमा अस्थिरताको चाहिँ अब जगबली भएको ठ्याक्कै
होइन, मलाई त लाग्छ हामीले त्यति निराशाजनक हुनुपर्ने अवस्था त होला जस्तो लाग्दैन। किनभने तपाईँहरूले हामीलाई जसरी मिडिया मार्फत घचघच्याउनुहुन्छ त्यो म सकारात्मक देख्छु। तर अहिले पनि जसरी विदेशमा गएका तमाम युवाहरू छन्, नेपाली प्रवासीहरू छन्, यदि उहाँहरूलाई नेपालमा आउने, नेपालमा लगानी गर्ने, नेपालमा बस्ने वातावरण बनाउने, उहाँहरूले सिकेका सिपहरू, अनुभवहरू, उहाँहरूले कमाएको सम्पत्ति नेपालमा लगानी गर्ने वातावरण सिर्जना भएर, जस्तो अहिले तपाईँले मान्नु नि, जसरी अहिले एक वर्षमा केही नभए पनि 6-7 लाख युवाहरू बाहिर गइरहेका छन्।
बाहिर जाने ठुलो कुरा हो मान्छे, त्यो त गलत कुरा हो नि त।
अब सुन्नु अब म तपाईँलाई भन्छु,
हाम्रो देशमा रोजगारी दिनु पर्दैन। खोइ तपाईँको काम, कर्तव्य, अधिकार।
अब त्यही मैले भन्दैछु,
बेरोजगारलाई अब तपाईँ रोजगार नदिने, थुन्ने
त्यसैले त मैले भन्दैछु, त्यसैले मैले के भन्छु भने नेपाल सरकारले अब विदेशमा रहेका, विदेशमा सम्पत्ति कमाएका, विदेशमा पुँजी सङ्कलन गरेका मान्छेलाई कमसेकम वर्षमा 4 लाख 5 लाख मान्छे यहीँ नेपालमा आउने र नेपालमा पुँजी भित्र्याउने र नेपालमा लगानी गर्ने वातावरण सिर्जना गर्यो भने देश निराशा हुँदैन है। फेरि तपाईँलाई म प्रश्न भनौँ, यदि हामीले जसरी निराशा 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 कुरा गरिरहेका छौँ, सरकार संसारका सबै मुलुकमा गएका नेपालीहरूलाई नेपाल आउनुहोस्, वातावरण हामी दिन्छौँ, काम गर्ने वातावरण दिन्छौँ, नेपालमै विकास गरौँ, नेपालमै काम गरौँ, नेपाल धरती नै हो, यसमा लागौँ भन्ने हामीले अभियान चलायौँ भने नेपाललाई विकास गर्न धेरै त्यति लाग्दैन। जसरी आज तमाम नेपालीहरू भारतका कतिपय गल्लीहरूमा होलान्, तपाईँ खाडी मुलुकमा होलान्, उहाँहरूलाई आउनुहोस्, अब दुःख यहीँ गरौँ, सरकारले त्यो वातावरण बनाउँछ। तपाईँहरूलाई सामान्य काम गर्नका लागि 2, 4, 5 लाख बनायो भने हामी सकभर बिना ब्याजमा नभए थोरै सस्तो ब्याजमा काम गर्न दिन्छौँ। अब लगानी गरौँ, कृषिमा गरौँ, उद्योगमा गरौँ, साना साना काम गरौँ भनेर त्यो वातावरण त सरकारले सिर्जना गर्नु पनि। अनि सरकार के का लागि त?
होइन, सरकारले सरकार गृह कार्यमा छैन, लगानी सम्मेलन हुँदैछ।
सरकार जनताको, सरकार जनताका लागि त्यो कुरा गर्न तयार छैन भने अनि सरकार जनताले सरकारलाई किन मान्नुपर्छ भन्नु त? तपाईँ नेपालीले नेपालमा बस्नका लागि, काम गर्नका लागि सरकारले त्यो वातावरण दिँदैन भने अनि सरकार के का लागि हामी? त्यसैले म तपाईँहरू मार्फत भन्न चाहन्छु कि हामीले संसारका विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई नेपालमा नै सबै बस्ने वातावरण सिर्जना हुन्छ। हामी अब दुःख गरौँला, जस्तै मानौँ नि हामीले 5-10 वर्ष धेरै दुःख गऱ्यौँ भने त पछि हाम्रा युवाहरूलाई त सजिलो हुन्छ नि त। अहिले हामी दुःख कोही नगरे पनि सजिलो ढङ्गले अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, जापानमा धेरै पैसा कमाउँछ, त्यहाँ जाने, अनि हाम्रा सन्ततिलाई सुख हुन्छ? हाम्रा सन्ततिलाई सुख गर्ने हो भने, हाम्रा छोराछोरीलाई, हाम्रा सन्तानलाई नेपालमा बस्ने वातावरण दिने हो भने अहिले हामीले दुःख गर्नु बाहेक अरू विकल्प हुँदैन।
Thank you so much Bhanubhakta Joshi, समय दिनुभयो। जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सफलताको शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी मलाई पनि बोलाएर कमसेकम अझै भन्ने हो भने मैले मेरा मन्त्रालय अन्तर्गतका कामकाजको बारेमा पनि तपाईँहरूले बेला बेलामा मलाई बोलाएर समीक्षा गर्ने मौका दिनुभएमा म तपाईँप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
Thank you so much, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Tika resort suites and spa Pokhara.